हेर्दा त तपाईँ त छ अनि कहाँ जस्तै।
Hello guys, welcome to our vlog.
Hello guys,
हजुरहरूलाई स्वागत छ हाम्रो भ्लगमा, अमृता निरुता मगर च्यानलमा।
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै नै छौँ।
हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै यो भिडियो स्टार्ट गर्दैछौँ। हामी चाहिँ
अहिले बजार जान लागेको छौँ। अनि हाम्रो त्यस्तो खास भिडियो यो चाहिँ यस्तो बाहिर गइरहेको छु, अलि पारी नै जान।
यहाँ मेरो फाइनल
यस्तो। अनि ल मेरो अब मेरो सामान दे. अनि मेरो चाहिँ यस्तो छ
यसको फाइनल लुक्स, ब्याग पनि यस्तो गरिरहेछ यसले।
ब्याग चाहिँ यो खासमा यस्तो गर्ने हो, यस्तो गरेर यस्तो यस्तो।
चाहिँ बजार आइपुग्न लागेको बस पार्क साइडतिर। कहाँ रहेछ बस पार्क साइडतिर आइसक्यौँ हामी चाहिँ, अब लाग्छौँ बजारतिर।
अब चाहिँ गोराइमा चाहिँ गर्मी गर्मी लाग्यो भन्ने चाहिँ थाहा भइरहेछ, किनभने यहाँ पुरै गर्मी गर्मी यहाँ पसिना आइसक्यो।
हामी जाँदैछौँ बस पार्क हल्का यता आइसक्यौँ हामी, अब लखन पार्कतिर चलिदिन्छौँ साथीहरू।
फुलै फुलको बगैँचामा मेरो माया। अलिअलि मास्क खोलिसकेको छु, भुत जस्तो अनुहार देखाइसकेको छु।
हामी चाहिँ के अरे यो सभा हल नि, सभा हलमा आइसकेका छौँ। दाहिनेमा लगाउनुहुन्न केटी मान्छेले, छोरी मान्छेले।
तिमी छोरी हो र?
के म छक्का हो, के म छक्का हो।
हेर्दा त तपाईँ त छ अनि कहाँ जस्तै। सरी है गाइज,
हामी चाहिँ बसिसकेको छौँ हाम्रो
गन्तव्यमा। होला ओ बाबा,
यहाँ बसी बसी बोर लागिसक्यो साथीहरू। जान पनि कहाँ जाने हो, यहाँभन्दा अरू ठाउँमा जान पनि ठाउँ पनि छैन अरू ठाउँ।
अब यही सुत्ने, सुते नि सुत्ने, जे गर्ने नि गर्ने,
तर यहीँ गर्ने,
यही गर्ने, तर गर्ने जस्तो के पनि होइन, बस्ने।
गर्न चाहिँ गर्ने, गर्न चाहिँ गर्ने, तर यहीँ गर्ने। फोटो खिच्ने आज।
हात देख, हातको कुरा गर के बहिनी, हातको कुरा गर के, अनुहारको कुरा गर के, यहाँ आएर ल गर त। देखि रिटायर भइसकेका छौँ,
रिटायर चाहिँ
रिटायर भइसकेका छौँ।
चटपटे खाने ठाउँमा छौँ हामी चाहिँ।
हामी चाहिँ पानीपुरी खाँदैछौँ साथीहरू। अरे चटपटे पानीपुरी चाहिँ पानी खाइसकेर खाइरहेको।
चटपटे नु भे।
हामी फेरि ब्याक टु ब्याक लखन पार्क आइसकेका छौँ।
यो लखन पार्कमा बसी बसी हाम्रो जिन्दगी जाने भयो साथीहरू। आज कस्तो झ्याउ लागिरहेछ, कहाँ जाने के सुतेको बेला त्यो गरेको कि हाँसो लाग्छ कि
करणदासहरू त्यहाँ सिरु टिङ्कु म
यस्तो के
हामी चाहिँ अब एकछिन त रमाइलो गर्नु पऱ्यो। यहाँ बस्दा बस्दै वाक्क दिक्क पुरै बोर लागिसक्यो।
वाक्क दिक्क भएर नि प्याक्क भइसक्यो।
हाम्रो चाहिँ सानो काम थियो, त्यही भएर आएको। त्यो काम पनि अहिलेसम्म बनाएन, अब एकैछिनमा हुन्छ होला, हुन्छ हुन्न भन्ने थाहा छैन, हुन्छ हुन्न भन्ने थाहा छैन। हामी चाहिँ एकछिन रमाइलो गर्छौँ, हामी देखाउने पनि छौँ। त्यो सिजर पेपर रक खेल्छौँ, अनि रक खेल्छौँ, अनि चाहिँ मैले काम अराउँछु यसलाई, यसले पनि मलाई अराउँछ, त्यतिखेर मात्रै देखाउँछौँ, नत्र भने चाहिँ हामी बसाल्ने त्यस्तो ठाउँ पनि केही छैन। अब सिजर पेपर रक खेल्ने पनि कस्तो यो मुख पनि कस्तो चिप्लेको चिप्लै गर्छ। ल हामी चाहिँ अहिले काम अराइछि, त्यो चाहिँ देखाउँछौँ। सकेको छ। अनि मैले चाहिँ यसलाई काम अराइरहेको छु। त्यहाँ दाइ हुनुहुन्छ क्या, त्यहाँ बसिरहेको, एक्लै बसिराख्नु भएको छ बिन्दास पाराले। अनि त्यसलाई
अलिकति
चाहिँ फोटो खिचौँ भनेर भन्न जा भनेर भनिरहेको छु। अनि यसले चाहिँ मानिरहेको छन् खिचाइ।
जान्न के मजा
तैँले के भने हातले नहारेको भए हुन्थ्यो, तैँले मलाई अराइस् त म सबै गरिहाल्छु हेरेर बडा हो। त्यो चिजा के नाटक नगर जा।
झन् त्यहाँ के गर्दा है उहाँले किन त्यो च्यालेन्ज कम्प्लिट गरेर अनि फेरि खेलेको यो हार्यो, अब यो जाँदैछ जा।
के अनौठो नबाजे के गरिरहेछ भने मलाई नै थाहा छैन साथीहरू, के गर्छ यो? देखिस् कति अप्ठ्यारो हुन्छ भनेर।
म सक्दैन के, म सक्दिनँ। हेलो साथीहरू, हामी चाहिँ रुम फर्क्यौँ। अब लखन पार्क बस्दा बस्दै हामी चाहिँ रुम फर्किसक्यौँ। यसले के खाँदैछ?
फेरि यसो
के खाइरहेको थियो नानु? नानु मैया,
के अरे मौसम 5-6वटा मौसमहरू चोरेर ल्याएको थियो नि, त्यही भएर
हामी चाहिँ चोरेर ल्याएको थियौँ गाइज, भनेर नि भन्दैनौँ, दाइले दिनुभएको थियो, त्यही भएर खाइरहेको छ यसले चाहिँ। अनि हामी चाहिँ रुम जानु लाग्यो, अब एकैछिनमा हामी रुम पुग्छौँ। ल त गाइज,
आएको जान।
कति राम्रो घर। हामी चाहिँ नास्ता खानलाई रेडी भइसक्यौँ।
नास्ता खाने चाहिँ म हो, यो होइन, यसले खान्न रे।
मलाई चाहिँ भोक लाग्छ।
मैले चाहिँ बजार हिँड्नुपर्छ, के खान मन लागिहाल्छ, एउटा पनि खाइस् भने
ओके, म खान्न, काम छ।
भिडियो बनाइराख, भिडियो बनाइराख। खाइस् भने मरिस्। हाम्रो हरिबिजोग, हाम्रो चाहिँ यो आइफोनको चार्ज बिग्रेर आइफोनको चार्ज किन्न जाँदैछौँ। अब छ कि छैन हेर्नुपर्ने हुन्छ साथीहरू, कस्तो टेन्सन हुन्छ क्या कहिले त। चार्ज किनेर पनि हामी जाँदैछौँ रुमतिर। चार्जले एकदमै टेन्सन गरायो साथीहरू हामीलाई।
चार्जर फेरि यो
चार्ज बिग्रेर एकदम झ्याउ भयो साथीहरू। घर गएर झन् एडिट गर्ने भनेको त चार्ज नै बिग्रियो।
चार्ज फेरि कहिले बिग्रिन्छ साथीहरू थाहा छैन। रिस उठ्ने यस्तो झ्याउ लाग्छ
अब यो चार्ज बिग्रेको पनि हामी देखाउनेछौँ फेरि। चार्ज बिग्रियो नि
कति फेरि 350 रुपियाँ गरे।
50 रुपियाँ छुटकारा हो हाम्रो चाहिँ।
हुन त हेर्दाखेरि त नबिग्रिला जस्तै छ, त्यो अर्जुन अरू यो मोबाइलकै बिग्रेपछि त एउटा काम नलाग्ने रहेछ। मैले यो एक महिनामै दुईवटा तिनवटा किनिसकेँ मैले।
अब ऊ नै 50 रुपियाँ पनि हाम्रो लागि त 50 लाख जति हो नि त साथीहरू।
त्यो त झ्याउ लागिरहेन नि मलाई।
हेलो साथीहरू, यो भिडियो बनाएको चाहिँ 3-4 दिन भइसक्यो, अझै पनि एडिट गरेको छैनौँ, इन पनि गरेको थिएनौँ त्यो दिन। आज चाहिँ इन पनि गर्दैछु साथीहरू। यो चाहिँ हाम्रो थर्ड भिडियो हो। सबैजनाले माया गरिदिनु होला, like comment and share subscribe सबै गरिदिनु होला साथीहरू।